Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। यदि प्रकृतिले दिएको उपहारको सदुपयोग गर्न सके मान्छेलाई आनन्द हुन्छ होला। त्यसैले विकसित भनिएका मुलुकहरूले कृत्रिम निर्माणबाटै भए पनि प्रकृतिको आनन्द लिने प्रयास गरिरहेका छन्। नेपाल एउटा त्यस्तो देश बनेको छ जहाँ प्रकृतिको सदुपयोग गर्न नसक्दा सहर दुर्गन्धित भइरहेको छ। प्रसंग बागमती नदीको अनि बागमती सफाई अभियानको। कुनै दिन राजधानीको किनारबाट बग्ने बागमती नदीमा नुहाउनु धार्मिक हिसाबले पनि सकारात्मक मानिन्थ्यो, तर बढ्दो शहरीकरणले त्यही बागमतीको अस्तित्व नै जोखिममा पर्दै गयो। सहरमा बस्नेहरूको लागि पवित्र बागमती फोहोर तह लगाउने थलो बनिरहेको छ। अहिले आधुनिक नेपालमा एकपटक त्यही बागमती सफा बनाउने अभियान चलिरहेको छ। करिब 100 हप्तादेखि उपत्यकावासीहरू प्रत्येक शनिबार बिहान बागमती सफाई अभियानमा सहभागी भइरहेका छन्।
कुनै दिन सबैलाई लठ्याउने स्वच्छ पानी बग्ने बागमती आधुनिक सहरको विकाससँगै दुर्गन्धित बन्दै गयो। मान्छेको मन भनेको बागमतीको पानी जस्तै स्वच्छ हुनुपर्छ भन्थे मान्छेहरू, तर अहिले त्यो बागमतीको रूप अर्कै छ। दुर्गन्धले भरिएको त्यही बागमतीलाई सफा गर्न अभियान चलिरहेको छ। 2070 साल जेठ 5मा थालनी गरिएको बागमती सरसफाई अभियानले 100 हप्ता यात्रा तय गर्दा थुप्रै सकारात्मक संकेत देखिएका छन्। 2071 सालको नयाँ वर्ष प्रारम्भको सन्दर्भमा बागमती सरसफाई अभियानका अभियन्ताहरूले बागमतीमा स्नान गरेर नयाँ सन्देश दिएका थिए। बेसोरी क्षेत्रको पानी नुहाउन योग्य भएको सन्देश दिन मुख्य सचिव लीलामणि पौड्याल, तत्कालीन सचिवहरू किशोर थापा, कृष्णहरि बास्कोटा लगायतले नदीमा स्नान गरेका थिए। बागमतीको पानीमा भएको फोहोर मैला परीक्षणमा एनटीयू रिपोर्ट 22 आएको थियो। एनटीयू भन्नाले नेफेलोमेट्रिक टर्बिडिटी युनिट हो। यो परीक्षणमा पानीमा धमिलोपना जाँचिन्छ। त्यस्तै पानीमा अक्सिजनको मात्रा, पानीमा जैविक विविधताको मात्रा पनि परीक्षण गरिएको थियो। पानीमा बायोकेमिकल अक्सिजन डिमान्ड अर्थात अक्सिजनको मात्रा 4 मिलिग्राम प्रति लिटर अन्तर्राष्ट्रिय स्तर हो। बागमतीको पानीमा चाहिँ 25 देखि 108 मिलिग्राम प्रति लिटर देखिएको थियो। यो मात्राले पानी धेरै प्रदूषित छ भन्ने देखाउँछ। बेसोरी क्षेत्रको पानी नुहाउनका लागि ठिकै भए पनि अझै जलचर बाँच्ने अवस्थामा पुगिसकेको छैन। 2 वर्ष अघिसम्म बागमतीमा नुहाउने कल्पना पनि गरिन्न थियो। नदीमा पानी भन्दा ढल बढी बग्थ्यो। बागमती मृत नदी भइसकेको थियो। तर निरन्तरको प्रयासले बागमती नदीले अब स्वरूप फेर्दैछ। बागमती सफाई अभियान सुरु भएदेखि नदीबाट सयौं मेट्रिक टन फोहोर निकालिसकिएको छ। पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि थुप्रै व्यक्तिहरूले यो अभियानमा सहभागिता जनाइसकेका छन्। अहिले प्रत्येक शनिबार उपत्यकाका करिब 14 स्थानबाट बागमती सफाई हुने गरेको छ।
अहिलेसम्म हाम्रो मोटामोटी आकलन अनुसार 900 जति सङ्घ संस्थाका झन्डै 3 लाख भनेको छौँ हामीले। 3 लाख अलिक पुगेको छैन होला। त्यति मान्छेहरू चाहिँ बागमती मात्रै सफाई अभियानमा संलग्न हुनुहुन्छ। काठमाडौँमा अहिले शनिबारको दिन 14 ठाउँ चाहिँ एट ए टाइम शनिबारको दिन सफाई सुरु हुन्छ बिहान 14 ठाउँमा। धेरै ठाउँमा पनि हुन सक्छ, तर उहाँहरू हाम्रो नेटवर्कमा हुनुहुन्न। तर बागमती सफाई अभियानबाटै प्रेरणा लिएर र हाम्रो नेटवर्कमा बसेर 14 ठाउँ सफाई गर्नुहुन्छ अहिले हरेक शनिबार। अनि बागमती नदीकै ठोसको कुराहरू गर्दाखेरि हामीलाई दिएको यो फोहोर मैला प्राविधिक सहयोग केन्द्र भन्ने छ एउटा सरकारी निकाय, जानकारी अनुसार हामीले 80% जति फोहोर उठायौँ।
पानीमा ढल मिसिन नदिन नदी किनारबाट ढलको बेग्लै च्यानल बनाइएको छ। बागमती किनारै किनार ढल चोबारसम्म पुर्याउने योजना छ। यो काम द्रुत गतिमा अघि बढेको छ। बागमती सफाई अभियान सुरु भएको 100 हप्ता पुग्दै गर्दा अहिलेसम्म करिब 3 लाख जनसहभागिता भइसकेको अनुमान गरिएको छ। बागमती सफाई अभियानमा मुख्य सचिव लीलामणि पौड्यालदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न संघ संस्था, स्थानीयवासीको पनि सहभागिता छ।
यो अभियानमा विभिन्न राजनैतिक दलसँग आबद्ध विश्वास गर्ने मान्छेहरू चाहिँ थुप्रै सहभागी हुनुभयो। पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू, पूर्व सभासद, वर्तमान सभासद, थुप्रै राजनैतिक आस्था विश्वास राख्ने मान्छेहरू जम्मा हुनुभयो। तर हामीले सुरुदेखि चाहिँ के भनिरह्यौँ भने राजनैतिक दलको ब्यानर चाहिँ प्रयोग नगरौँ।
उपत्यकाका नदीहरूमा 25 वर्ष अघि नुहाउन लुगा धुन सकिन्थ्यो। बढ्दो मानव अतिक्रमणले नदी ढलमा रूपान्तरण भएको छ। सुरुमै नदी सफा राख्ने योजनाहरू बनेका भए यो समस्या हुने थिएन। बेलैमा नदी संरक्षणका योजना नल्याउँदा अहिले बागमती सफाई अभियान लामो र खर्चिलो बनेको छ। सरकारले बागमती नदीलाई आगामी 3 वर्षमा सफा बनाउने योजना अघि सारेको छ। मानव बस्तीको चपेटामा परेर प्रदूषित बागमती नदीलाई सफा र किनारलाई हरियाली सहित फूलका बिरुवा रोपेर पार्क बनाउने वृहत योजना सुरु भइसकेको छ। यस योजनामा 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। 20 अर्ब रुपैयाँ खर्च गरेर बागमती नदीलाई पहिलेको जस्तै सफा र त्योभन्दा आकर्षक बनाउने सरकारी योजनाले वातावरणप्रति चिन्तित सचेत व्यक्तिहरूमा आशा जगाएको छ। बागमती नदी किनारमा उद्यान बनाउने, पानीमा लुगा धुन र नुहाउन समेत सकिने गरी सफा बनाउने अभियान सुरु भइसकेको छ। त्यति मात्रै होइन, विभिन्न 5 स्थानमा पानी सफा गर्ने प्रशोधन गृह, सडक, बगैँचा निर्माण गर्ने योजना पनि छ। बागमती नदीको उद्गम बिन्दु बागद्वार भन्दा माथि शिवपुरी क्षेत्रमा बाँध बाँधेर पानी जम्मा गर्ने र हिउँदमा पानी बागमतीमा मिसाएर पानीको सतह बढाउने योजना पनि अघि सारिएको छ। यो योजना महत्वाकांक्षी छ, तर उत्साहजनक पनि मानिएको छ।
यो अभियान राष्ट्रिय स्वाभिमानको अभियान पनि हो। हामी हाम्रो काम हामी आफै गर्न सक्छौँ भन्ने अभियान पनि हो। हामी सभ्य नागरिकको परिचय दिनको लागि सक्षम छौँ भनेर प्रमाणित गर्ने अभियान पनि हो। त्यो अभियान कहिलेसम्म जारी रहन्छ भन्दा जहिलेसम्म हामी त्यसो भनाउन सक्दैनौँ त्यति बेलासम्म जारी रहन्छ। त्यो कहिले बनाउन सकिएला त भन्दा धेरैभन्दा धेरै मान्छेहरू सहभागी भए चाँडै सकिन्छ। धेरै मान्छे सहभागी भएन भने ढिलो सकिन्छ।
धार्मिक दृष्टिले पनि पवित्र मानिने बागमती पशुपतिनाथको मन्दिर हुँदै बग्छ। बागमतीको पानी पशुपतिनाथमा चढाउने चलन थियो। बागमतीमा स्नान गरेर पशुपतिनाथको दर्शन गरिन्थ्यो। तर अहिले बागमतीको पानी छुन पनि नहुने गरी फोहोर भएको छ। बागमती सफा गर्ने अभियानमा विभिन्न संघ संस्था र सरकारी अधिकारीहरू सहभागी हुँदै आएका छन्। बागमती संरक्षणका लागि शहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले नेतृत्व लिएको छ। नदी फोहोर बनाउन काठमाडौँवासी नै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी छन्। सफा बनाउने अभियानमा पनि सरकार र स्थानीयको सहकार्य आवश्यक हुन्छ।
छिमेकी मुलुक भारतमा नरेन्द्र मोदीले प्रधानमन्त्रीको निर्वाचनमा गंगा सफाई अभियानलाई मुख्य नारा बनाएका थिए र अहिले प्रधानमन्त्री भएपछि पहिलो प्राथमिकतामा पारेर गंगा सफाई अभियान चलाइरहेका छन्। त्यो भन्दा पहिलेदेखि नै नेपालमा बागमती सफाई अभियानले तीव्रता पाइरहेको छ। शहरको बीचबाट बगेको नदीलाई समेत सफा राख्न नसक्दा काठमाडौँको जीवन उकुस मुकुस बनिरहेको छ। अहिले चलिरहेको बागमती सफाई अभियानले सार्थकता पाउन सक्यो भने काठमाडौँले विदेशी पर्यटकहरूलाई मोहनी लगाउन सक्छ। देखाउनेछौ ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बागमती सफाई अभियानमा केन्द्रित छौं। बागमती एउटा व्यक्तिको मात्रै सम्पत्ति होइन, योसँग त मुलुकको प्रतिष्ठा जोडिएको छ।
बागमतीसँग नेपालको स्वाभिमान जोडिएको छ। त्यसैले पनि पूर्व प्रधानमन्त्रीदेखि राजनीतिज्ञ सबै नै बागमती सफाई अभियानमा आफूलाई सामेल गराइरहेका छन्। तर यसले राष्ट्रिय अभियानको रूप धारण गर्न भने सकेको छैन। त्यति मात्रै होइन, बागमती कुरूप जुन कारणहरूले भइरहेका छन् त्यसको विकल्प पनि तयार हुन सकेको छैन।
कृत्रिम नदी बनाएर कतिपय मुलुकले सहरको सुन्दरता बढाउने प्रयास गरेका छन्। चीनले हालै मानव निर्मित नदी बनाएर आफ्नो सौन्दर्यलाई थप वृद्धि गरेको छ। बेलायतको थेम्स नदी सौन्दर्यका हिसाबले निकै प्रख्यात छ। सहरकै बीचमा धेरै नदी बग्ने कमै मात्र राजधानी मध्ये काठमाडौँ पनि हो। काठमाडौँले भने प्रकृतिको उपहारमा पाएको नदीको समेत संरक्षण र सदुपयोग गर्न सकेको छैन। काठमाडौँसँग बागमती, विष्णुमती, मनोहरा, धोबीखोला जस्ता नदीहरू छन्, तर यी नदीको फाइदा राजधानीले लिन सकेको छैन। कलाकार राजेश हमाल, कवि दुर्गालाल श्रेष्ठ, गायिका आनी छोइङ लगायतका सर्जकहरूले बागमती नदी सफाईको लागि जनचेतना जगाउन आग्रह गरेका छन्। नदीको सफाईले मात्रै काठमाडौँको सभ्यता वृद्धि हुने भन्दै उनीहरूले यो अभियानमा साथ दिएका हुन्।
जस्तै हाम्रो जिउमा रगत सफा भएन भने अब स्वास्थ्य राम्रो हुँदैन। अब बाहिरी रूपले अब नदी नाला सफा भएन भने हाम्रो वातावरण नै दूषित हुन्छ। दूषित वातावरणमा हामी जिउनु पर्यो भने हाम्रो जीवन नै दूषित हुन्छ, दुःखदायक हुन्छ, कष्टदायक हुन्छ। अब त्यो आफ्नो धर्म सम्झेर सबैले यसमा लाग्नुपर्ने हो।
बागमती फोहोरो रहनेजेलसम्म काठमाडौँ सहर एउटा दुर्गन्धित र फोहोरो सहरको नाममै परिचित रहन्छ। त्यसकारण हामी सबै सचेत रहौँ। बागमती सरसफाई कुनै सरकारी निकायको मात्रै काम होइन, कुनै एनजिओ आइएनजिओको मात्रै काम होइन, कुनै संस्थाको मात्रै काम होइन, कुनै भलन्टरी ग्रुपको मात्रै काम होइन, तपाईँ हामी प्रत्येक नागरिकको काम हो।
यही बागमतीले काठमाडौँलाई यस्तो सुन्दर स्वर्ग दिएको छ, तर आज यो आफै नरकमती जस्तो भइराख्या जुन हामी देख्दैछौँ, भोग्दैछौँ, यो अरू कसैले गरेर होइन, हाम्रो मनमा मनमती बग्न पाएन, मानव ढलमती बग्दैछ कि जस्तो लाग्यो। त्यसैले सबभन्दा पहिले यो फोहोर पन्छाउनु भन्दा पहिले हाम्रो यो मनमा मनमती बगोस्। त्यो कञ्चन पानी यो मनभित्र बग्यो भनेदेखि यो यहाँहरूले देख्नु भएको सपना, यहाँहरूको यो अभियान अवश्य पनि गन्तव्य छुनेछ यसले।
अहिले चलिरहेको अभियानमा थुप्रैको सहभागिता छ। बागमतीको पानी सफा बनाउन विभिन्न स्थानमा प्रशोधन गर्ने प्रविधि राखिनेछ। कतिपय स्थानमा बगैँचा बनाउने क्रम चलिरहेको छ भने हिउँदको समयमा पानीको अभाव हुन नदिन पानी संकलन केन्द्र पनि बागमतीमा बन्नेछ। अहिलेको अभियान अनुसार करिब 5 वर्षमा बागमतीले काठमाडौँको मुहार मात्रै फेर्ने छैन, सभ्यताको नयाँ उदाहरण पनि दिनेछ।
चोभारसम्म नै हामीले ढललाई चाहिँ पुर्याउँछौँ। त्यहाँ एउटा ढल प्रशोधन केन्द्र रहन्छ। त्यो ढल प्रशोधन केन्द्रले त्यहाँ केन्द्रसम्म चाहिँ हामीले पुर्याइसकेपछि त्यसपछि त्यहाँ प्रशोधन गरिसकेको पानी फेरि बागमतीमा नै मिसाउने योजना छ। मुख्य चुनौती भनेको नै नदीमा पानी छैन। जबसम्म पानी पर्याप्त हुँदैन तबसम्म नदीले आफ्नो चाहिँ नदी चाहिँ नदीको रूपमा रहँदैन, नदीमा विभिन्न जलचरहरूको विकास हुँदैन। त्यो स्थिति भएको हुनाले अहिले एसियाली विकास ब्याङ्कको सहयोगमा यसको चाहिँ माथिल्लो तटीय क्षेत्र जहाँ चाहिँ धाप भन्छौँ हामी, त्यो धाप भन्ने क्षेत्रमा 24 मिटर अग्लो बाँध निर्माण गर्दैछ। त्यो सुक्खायाममा बर्खामा पानी जम्मा गरेर बागमती नदीमा पानी चाहिँ नभएको बेला सुक्खायाममा करिब करिब घुँडासम्मको पानी 2.5 फिट 3 फिटसम्मको पानी बगाउने लक्ष्य राखिएको छ। तर त्यो काम सम्पन्न हुन पनि 5 वर्ष चाहिँ लाग्छ।
गर्मी धेरै हुने सहरहरूमा त यस्ता नदीले तापक्रम नै घटाउँछ। सहरहरूको बीचमा सलल्ल बगेको सफा नदी र किनारमा रंगी बिरंगी फूल फुलेको सफा पानीमा माछा सलबलाएको दृश्यले जो कोहीलाई मनमोहित पार्छ। नदी किनारमा घुमफिर गर्ने, बिहान बेलुका हिँडडुल गर्नेहरूको चहल पहलले पनि नदीको महत्व बढाउँछ। नदी नबहने क्षेत्रमा समेत कृत्रिम नदी बनाउन त सकिन्छ भने भएको नदीलाई मनमोहक किन बनाउन सकिन्न? वास्तवमै सकिन्छ, तर यसका लागि चान्चुने प्रयासले पुग्दैन।
काठमाडौँमा बग्ने नदीहरूमा पानी होइन, अहिले कालो लेदो बगेको देखिन्छ। यो कालो लेदोलाई हरियो पानी बनाउने योजना त छ, तर धेरैले यस्तो योजना सफल हुनेमा शङ्का गर्छन्। फोहोर पानी प्रशोधन गरेर सफा बनाउने वा बागमती सफाई अभियान अन्तर्गत किनारमा फालिएका प्लास्टिक कागजका टुक्रा टिपेर मात्रै पुग्दैन।
बागमती नदीमा पानी चाहिँ एउटा सफा र कञ्चन पानी कहिले बग्छ होला भन्ने एउटा चाहिँ हामीले सबैको चासोको विषय थियो। अब अहिलेको हाम्रो योजनामा 5 वर्षपछि बागमती नदीमा 12 महिना वर्षाको याममा बढी भए तापनि सुक्खा मौसममा समेत हाम्रो 3 फिट पानी, कञ्चन पानी, सफा पानी, नुहाउनु योग्य पानी, गुणस्तरको पानी बग्छ। त्यो चाहिँ 5 वर्ष चाहिँ कुर्नै पर्ने हुन्छ। आधुनिक सुविधा सम्पन्न आधुनिक किसिमको एउटा अर्को प्रशोधन केन्द्र यहाँ बन्दैछ। त्यस्तै गोकर्णमा एउटा बन्छ, त्यस्तै सल्लाघारीमा एउटा बन्छ, अनि सुन्दरी घाटमा गएर अर्को बन्छ। यी 4-5 वटा फोहोर प्रशोधन केन्द्रहरू बनाइसकेपछि त्यहाँ फोहोर प्रशोधन गरेर त्यसबाट निस्केको सफा पानी फेरि बागमती नदीमै मिसाउँदा पनि बागमती नदीमा पनि पानीको बहाव बढ्न जान्छ।
40 लाख मानिसको बसोबास भएको काठमाडौँले उत्पादन गर्ने फोहोर व्यवस्थापन हुन आवश्यक छ। उद्योग धन्दाले उत्पादन गर्ने फोहोर र मानव मलमूत्रको ठिक ढंगले व्यवस्थापन हुन जरुरी छ। नदीमा फोहोर फाल्ने विरुद्ध तुरुन्तै कारबाहीको प्रबन्ध मिलाउनु पर्छ। नदी किनारालाई स्वच्छ बनाउन सर्वसाधारणको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। धेरै सर्वसाधारण यस सवालमा सचेत पनि छन्। उनीहरू फोहोर नदीमा फाल्दैनन्, सार्वजनिक स्थललाई शौचालयको रूपमा प्रयोग गर्दैनन्। तर जोसँग फोहोर फाल्ने ठाउँ नै छैन, शौच गर्न शौचालय नै छैन भने त्यस्ता व्यक्तिले के गर्ने? सार्वजनिक शौचालयको संख्या बढाउने, नदीमा मिसिने फोहोर व्यवस्थापन गर्न ठोस र स्पष्ट कार्यक्रम चाहिएको छ। त्यस्तो कार्यक्रमको ढाँचा मात्रै बनाएर पनि पर्याप्त हुने अवस्था छैन। कार्यक्रमलाई दुरुस्तै लागू गर्ने जिम्मेवार निकाय पनि चाहिएको छ। सामान्यत सरकारी निकायको प्रयासले ससाना विषयमा ध्यान दिएर समस्या समाधान गरेको पाइन्न।
करिब करिब 600वटा चाहिँ यो तपाईँको चाहिँ थापाथली, त्यस्तै बल्खु, योभन्दा माथि यो शान्तिनगर, जागृतिनगर, यी सबै इलाकाहरूमा गरेर करिब करिब 600 भन्दा बढी घरधुरीहरू बागमती नदीको सिमानामा बनेका छन्। त्यसपछि गएर अब जग्गा चाहिँ कति छ भन्ने विषयमा हामीले अध्ययन एउटा टोली खटाइदिएको छौँ। उहाँहरूले चाहिँ बागमती नदीको जग्गाको यकिन चाहिँ त्यस उहाँहरूले निकालिसकेपछि थाहा हुन्छ।
बागमतीमा ढल वा अन्य तरल पदार्थ मिसाउने स्रोत बन्द नगरी अन्य विकल्पको खास अर्थ रहँदैन। यति मात्रै गर्न सकियो भने अन्य सफाईका काम सजिलो हुनेछ। फोहोर मिसाउने हरेक पाइपको पहिचान र व्यवस्थापन मुख्य समस्या हो। उद्योग धन्दाको फोहोर नदीमा मिसाउन नदिँदा त्यसको विकल्प पनि सरकारले दिन सक्नुपर्छ। ढल व्यवस्थापनको विकल्प पनि दिनुपर्छ। सर्वसाधारणलाई फोहोर फाल्ने प्रबन्ध पनि गरिदिनुपर्छ। यति गर्न सकियो भने वास्तवमै काठमाडौँका नदी खोला सफा हुन सक्छन्। फोहोर नदीलाई सफा बनाउने योजना सुन्दै सुखद लाग्छ भने योजना अनुसार नै बागमती सफा र रमणीय भयो भने अझ कति खुसी देला।
यो अरू कसैले गरेर होइन, हाम्रो मनमा मनमती बग्न पाएन, मानो ढलमती बग्दैछ कि जस्तो लाग्यो। त्यसैले सबभन्दा पहिले यो फोहोर पन्छाउनु भन्दा पहिले हाम्रो यो मनमा मनमती बगोस्।
बागमती सफाई अभियान केहीको अभियान होइन, सारा नेपालीको अभियान हुन जरुरी छ। सबै नेपालीको सहभागिता हुन सक्यो भने बागमतीको मुहार फेरिनेछ। बागमतीको फोहोरले सारा नेपालीलाई लज्जित बनाइरहेको छ। त्यसो त बागमतीलाई आफ्नो घरको फोहोर व्यवस्थापनको थलो बनाउनेहरूले पनि अब एकपटक सोच्नै पर्ने भएको छ। तपाई हामी सबै आफ्नो घर नजिक पर्ने बागमतीको सफाईमा सहभागी बन्न सके मात्रै यो महाअभियानले सार्थकता पाउन सक्छ। आजको लागि प्राइम स्टोरी यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.